तपाईलाई लाग्दछ कि तपाई एक्लै हुनुहुन्छ, तर स्वर्गको राजा तपाईसँग हुनुहुन्छ। जब संसारका सबैले तपाईलाई साथ छोड्छन्, परमेश्वर अझै तपाईको नजिक हुनुहुन्छ अनि उहाँ अझै तपाईलाई धेरै प्रेम गरिकन तपाईको उपस्थितिमा उहाँ आइरहनु भएको छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन यो शक्तिशाली समय परमेश्वरको हातमा हामी राख्नेछौँ र उहाँलाई महिमा दिनेछौँ। अनि आजको दिनको विषय छ, तपाई एक्लो हुनुहुन्न, परमेश्वर तपाईसँग हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईलाई लाग्दछ कि तपाई एक्लै हुनुहुन्छ, तर स्वर्गको राजा तपाईसँग हुनुहुन्छ। जब संसारका सबैले तपाईलाई साथ छोड्छन्, परमेश्वर अझै तपाईको नजिक हुनुहुन्छ अनि उहाँ अझै तपाईलाई धेरै प्रेम गरिकन तपाईको उपस्थितिमा उहाँ आइरहनु भएको छ। हामी यो कुरालाई आजको दिनमा विशेष गरिकन याद गर्नेछौँ। यशायाको पुस्तक 41 अध्यायको 10 पदले हामीलाई यसरी भन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनिकन यो परमेश्वरको प्रतिज्ञा छ। मेरो प्रिय मित्र, आजको दिन तपाईले यो घोषणालाई, यो प्रतिज्ञालाई आफ्नो बनाउनु पर्छ। यदि तपाईले आफ्नो बनाउनु भएन भने तपाई हार्नुहुन्छ, तपाई लड्नुहुन्छ। किनभने शैतानले तपाईलाई भन्ने चाहिँ यही नै हो, तेरो परमेश्वरले तँलाई हेर्दैन, तेरो आफन्तले तँलाई हेर्दैन, तेरो मण्डलीले तँलाई हेर्दैन, तँ एक्लै छस् भनिकन शैतानले तपाईको कानमा आएर बार बार फुकेको फुकै गर्दछ। तर मेरो प्रिय मित्र, हो, हामीलाई आफन्तले धेरैपल्ट नहेर्ला, संसारले हामीलाई धेरैपल्ट नहेर्ला, आफ्नो मानिसले हामीलाई धेरैपल्ट इन्कार गर्ला, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। किनभने उहाँको वचन र उहाँको प्रतिज्ञाले यही नै भन्छ, संसारले तँलाई एक्लो बनाउँछ तर म तँसँग हुन्छु भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण यशायाह 41:10 तपाईले आफ्नो जीवनको प्रतिज्ञा पद बनाउनुहोस्, जसले तपाईको बिहान, दिउँसो र साँझको प्रार्थनामा यो कुरालाई दोहोर्याउनुहोस् अनि यसले भनेको कुरालाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। हरेक पल्ट योलाई पढ्दै गर्दा परमेश्वरलाई धन्यवाद दिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको दिनमा पनि कमेन्टमा लेख्नुहोस् यो वचनले तपाईँलाई कस्तो प्रकारले छुँदैछ अनि यहाँनिर दिएको कुरालाई म तपाईँलाई बताउँछु कुन कुराले तपाईँको हृदयलाई छोएको छ, तल कमेन्टमा बताउनु होला। 41:10 भन्छ, त्यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु अनि मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँलाई कुन चाहिँ भर्सले, कुन चाहिँ एउटा प्रतिज्ञाले तपाईँको जीवनमा काम गर्दैछ? परमप्रभु तपाईँसित हुनुहुन्छ, यसले तपाईँलाई छुँदैछ। तपाईँलाई परमेश्वरले भन्नुभएको छ निरुत्साहित नहो, यसले तपाईँलाई छुँदैछ। तेस्रो कुरा, म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति आशिषमय कुरा आजको दिन परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। त्यसकारण निडर हुनुहोस् र परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो बल र शक्ति हुनुहुन्छ, तपाईँ र मेरो सामर्थ्य हुनुहुन्छ, म डराउँदिनँ। दाउद र गोलायतको लडाइँलाई हामीले हेऱ्यौँ भने दाउदले कसरी त्यो त्यत्रो ठुलो गोलायतसँग लड्न सक्यो त भन्दा यही पदको आधारमा हो मेरो प्रिय मित्र। यही पदलाई उसले आफ्नो जीवनमा घोषणा गर्दै गर्दा यही प्रतिज्ञा उसले आफ्नो जीवनमा दाबी गरेको थियो, म डराउँदिनँ किन त भन्दा परमप्रभु मसँग हुनुहुन्छ, म निरुत्साहित हुँदिनँ किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, उहाँले मलाई बलियो पार्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ अनि उहाँको धार्मिकताको हातले मलाई सम्हाल्नुहुन्छ। यही वचनले दाउदको हृदयलाई छोएको थियो, यही प्रतिज्ञाले दाउदलाई साँच्चै आशिषको बाटोमा डोर्याएको हामी देख्न पाउँदछौँ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँ हार्नु भएको छैन, तपाईँ लड्नु भएको छैन। यदि तपाईँलाई कुनै शब्दहरू आउँछ, कसैले तपाईँलाई भन्छ भने यो शैतानको काम हो, किनभने शैतान तपाईँले विजय भएको चाहँदैन। शैतान जहिले पनि तपाईँ हारेको, तपाईँ नासिएको अनि तपाईँ लडेको मात्रै चाहँदछ। तर परमप्रभु चाहिँ जहिले पनि तपाईँलाई विजय तुल्याउन चाहनुहुन्छ। बाइबलले यही नै भनेको छ। व्यवस्थाको पुस्तक 3 अध्यायको 22 भन्छ, उनीहरूदेखि नडरा किनकि परमप्रभु तिनीहरूका परमेश्वर तिमीहरूका निम्ति लड्नुहुनेछ भनिकन प्रतिज्ञा दिएको छ। आज तपाईँ शैतानदेखि नडराउनुहोस्। तपाईँलाई होच्याउने, तपाईँलाई घोच्ने, तपाईँलाई पोल्ने, तपाईँलाई नाना थरीका शब्दहरू बोल्ने दुष्टसँग नडराउनुहोस्, किनभने परमप्रभुले भन्नुभएको छ तपाईँ र म लड्ने होइन, तपाईँको बल र बुद्धिले लड्ने होइन, तपाईँको धन र सम्पत्तिले लड्ने होइन, तपाईँको ज्ञानले लड्ने होइन। मेरो प्रिय मित्र, तपाईँको पक्षमा भइकन तपाईँको परमेश्वर तपाईँको निम्ति लड्नुहुनेछ। अनि जब परमेश्वर हामीसँग हुनुहुन्छ भने के हामी डराउनु पर्छ? के हामी निरुत्साहित हुनुपर्छ? हुनु पर्दैन मेरो प्रिय मित्र। तपाईँ एक्लै हुनुहुन्न, तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हरेस नखानुस्, निराश नहुनुहोस्। तपाईँ चाहे देशमा चाहे विदेशमा पढ्दै गर्दा कतिपल्ट तपाईँलाई गाह्रो होला, एक्लोपनले तपाईँलाई सताउँदै होला, तपाईँलाई लाग्छ होला कोही मसँग भएन, मेरो आफन्त मेरो परिवार सबैले मैले विदेश देशमा नेपाल देशमा छोडेर आएको छु अनि म आज एक्लै सङ्घर्ष गर्दैछु। हो मेरो प्रिय मित्र, काम त तपाईँले एक्लै गर्दै हुनुहुन्छ, तर तपाईँलाई बल दिने, तपाईँलाई सहायता गर्ने, तपाईँलाई निन्द्रा आराम दिने, तपाईँलाई शान्ति दिने, हर प्रकारको दुखिम जोखिम दुर्घटना र परीक्षाहरूबाट बचाउने तपाईँको महान परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु कि परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि उहाँले तपाईँलाई सम्पूर्ण रूपमा सहायता गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 35 ले यसरी भन्छ, तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिनुभएको छ, मलाई महान बनाउनु भएको छ, बनाउन स्वयं झुक्नुहुन्छ भनिकन यहाँनिर लेखेको छ। हैन, हेर्नुहोस् त मेरो प्रिय मित्र, तपाईँलाई विजय तुल्याउन, मलाई विजय तुल्याउन, हामीलाई माथि उठाउन परमेश्वर स्वयं तल झुक्नु भएको छ। उहाँ कलवरीको क्रुसमा झुन्डिनु भयो के को लागि? तपाईँ र मलाई धर्मी तुल्याउनको निम्ति, तपाईँ र मेरो पापको मूल्य तिर्नको निम्ति, तपाईँ र मेरा सबै अपराधहरूबाट हामीलाई माथि उठाउनको निम्ति हो। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँ हारेको, लडेको, बिग्रेको, नासेको मान्छे होइन मेरो प्रिय मित्र। तपाईँ त विजयी मानिस अनि तपाईँ त सामर्थ्य र शक्तिशाली मानिस हो भनिकन बाइबलले भन्दछ। मत्तीको पुस्तक 28 अध्यायको 20 पनि यही भनेको छ, हेर म संसारको अन्त्यसम्म तँसँग हुनेछु भनिकन परमप्रभुले प्रतिज्ञा दिनुभएको छ। उहाँ आज मात्रै होइन, म जवान छँदा मात्रै होइन, म काम गर्न सक्दा मात्रै होइन, तर पृथ्वीको अन्तसम्म भनेको तपाईँको जीवनको अन्तिम छेडसम्म पनि तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर बाइबलले लेखेको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँ एक्लो हुनुहुन्न, यो तपाईँ साथमा परमेश्वर हुनुहुन्छ। शैतानले तपाईँलाई एक्लोपनको भावना हालिदिन्छ, त्यो सत्य होइन मेरो प्रिय मित्र। त्यसले तपाईँलाई ढाँटेको छ, त्यसले तपाईँको भावनामा चोट पुर्याउन खोज्दैछ। तर साँचो कुरा त के हो भने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ अनि तपाईँलाई उठाउनको लागि, तपाईँलाई सहायता गर्नको लागि उहाँ सधैँभरि तयार हुनुहुन्छ। परमेश्वरको वचनले यही नै भन्छ। दोस्रो कुरा, परमेश्वरको उपस्थितिले हामीलाई एक्लो हुनै दिँदैन भन्ने कुरालाई हामीले जान्नुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। चाहे मानिसले हामीलाई साथ छोड्छन् होला, तर परमेश्वरको साथ, परमेश्वरको आत्माको साथ हामीबाट कहिले पनि छुट्ने छैन भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँ र मलाई प्रेम गर्नुहुने, तपाईँ र मलाई सहायता गर्नुहुने, तपाईँ र मलाई आशिष गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँले हाम्रो सबै दुर्बलताबाट हामीलाई विजय दिनुभएको छ भनिकन बाइबलले भन्दछ। यूहन्नाको पुस्तक 14 अध्यायको 18 भन्छ, म तिमीलाई टुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु भनिकन उहाँको प्रतिज्ञा छ। आजको दिन परमेश्वरले तपाईँलाई दिएको प्रतिज्ञा, हे मेरो छोरा, हे मेरो छोरी, म तँलाई टुरो पार्दिन है, म तसँग हुनेछु, म तँलाई सहायता गर्नेछु, म त कहाँ आउनेछु भनेर भन्नुभएको छ। अनि धेरैपल्ट आज तपाईँ र मेरो आमा बाबुहरू तपाईँ विदेशमा अथवा स्वदेशमा पनि अरू कतिवटा ठाउँमा हुँदै गर्दा त्यहाँनिर उहाँहरू हुन सक्नुहुन्न, तर तपाईँको परमेश्वरले तपाईँसँग गरेको प्रतिज्ञा, म तँलाई छोड्ने छैन, म त कहाँ आउनेछु, म तँलाई सहायता गर्नेछु। हेर्नुहोस् त मेरो प्रिय मित्र, आज तपाईँको परमेश्वरले तपाईँलाई भन्नुभएको कुरा, म तँलाई एक्लै छोड्दिनँ, म तँलाई टुरो हुन दिन्न, म तँलाई यसै छोड्दिनँ भनिकन उहाँको प्रतिज्ञा छ। अनि यो प्रतिज्ञालाई कहिले पनि नबिर्सिनुहोस् कि उहाँ तपाईँको साथमा हुनुहुन्छ। तर शैतान झुटको पिता हुनेले झुट बोल्छन्, त्यसले भन्छ अब तेरो परमेश्वर तँलाई हेर्दैन, अब तेरो परमेश्वरले तँसँग कहिले पनि बातचित गर्दैन। तर मेरो प्रिय मित्र, त्यसको झुटोलाई इन्कार गर्नुहोस् अनि सत्य परमेश्वरलाई पुकारा गर्नुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। एक्लोपनको समयमा तपाईँ जिउँदै हुनुहुन्छ भनेदेखि, तपाईँको डिप्रेसनको समस्याले तपाईँलाई सताइरहेको छ भने, विभिन्न प्रकारको चिन्ता फिक्रीले तपाईँलाई सताइरहेको छ भने, तपाईँ मेरो प्रिय मित्र परमेश्वरको वचनलाई याद गर्नुहोस्। प्रस्थानको पुस्तक 3 अध्यायमा तपाईँ जानुभयो भनेदेखि चाहिँ परमेश्वर मोसासँग नै झाडीबाट भएर आगो दन्किँदै गरेको आगोबाट बोल्नुभएको हामी देख्न पाउँदछौँ। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरले कि मोसालाई त्यो टन्टलापुरको घाममा, त्यो गर्मीमा छोड्नु भएर छोड्नु भएन, उहाँ झाडीमा भएर मोसासँग बोल्दै गरेको कुरा हामी देख्न पाउँदछौँ। जब एलिया चाहिँ एक्लै थिए अनि उनी चाहिँ जङ्गलमा लुकी बस्नुपर्ने अवस्था भएको थियो, भागिनुपर्ने अवस्था भएको थियो, त्यो घडीमा नि परमेश्वरले जङ्गलमै एलियासँग बोलेको हामी देख्न पाउँदछौँ। यसको अर्थ यही हो, परमेश्वर हामीलाई छोड्नुहुन्न। परमेश्वरले हिजोको अगमवक्तालाई छोड्नु भएन, हिजोको राजाहरूलाई छोड्नु भएन, आज तपाईँ र मलाई पनि उहाँले छोड्नुहुन्न भन्ने कुरा हामीले जान्नुपर्दछ। त्यसकारण मेरो प्रिय मित्र, एक्लोपनको समयमा तपाईँ येशूको उपस्थितिमा जानुहोस्, येशूको चरणमा जानुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। एक्लोपन तपाईँको आत्मिकी बढोत्तरीको समय हुन सक्छ मेरो प्रिय मित्र। तपाईँ एक्लै बस्दा निराश हुने, डराउने, त्रासित हुने, अब मेरो कोही रहेन भन्नुभन्दा पनि अब मेरो यो चाहिँ प्रार्थना गर्ने समय, म प्रार्थना गर्नुपर्छ। मेरो प्रार्थनालाई रोक्ने, म र प्रभुबिचको सम्बन्धलाई रोक्ने अरू केही पनि कुरा यहाँनिर छैन। मेरो निम्ति यो प्रार्थनाको समय। जब तपाईँ यसरी जानुहुन्छ, यसले तपाईँलाई साँच्चै नै बलियो तुल्याउँछ भनिकन बाइबलले भन्छ। तपाईँले याद गर्नुभयो भनेदेखि लुकाको पुस्तक 5 अध्यायको 16 येशू पनि एक्लै गएर त्यहाँनिर परमेश्वर पितासँग प्रार्थना गर्नुभएको हामी देख्न पाउँदछौँ। किन एक्लो बसेर? किनभने कोलाहालमा धेरै मानिसहरूको बीचमा तपाईँको हृदयका कुरा परमेश्वरसँग पोख्न सक्नुहुन्न। त्यसकारण तपाईँसँग भएको यो एक्लोपन, तपाईँसँग भएको अहिले यो खाली समयमा नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। यसलाई तपाईँले कमजोरी बनाउने समय होइन, निराश हुने समय होइन, अब मसँग कोही रहेन, मसँग केही रहेन भन्ने समय होइन। अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ म परमप्रभुसँग रहने समय आएको छ। परमेश्वरले मलाई केही समयको निम्ति यसरी एक्लै राखिकन उहाँसँग जोड्न चाहँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्नुपर्दछ मेरो प्रिय मित्र। यो बलियो हुने समय हो, निराश हुने समय होइन, यो हताश हुने समय होइन, यो डराउने समय होइन, तर परमेश्वरको आराधना गर्ने समय हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँलाई थाहा छ युसुफको जीवनमा पनि युसुफका भाइहरूले युसुफलाई बेची पठाइदिए, ऊ एक्लै भयो, बिरानो देशमा उसको कोही रहेन, त्यहाँ बिरानो देशमा पनि उसले कतै पनि राम्रो पाएन, त्यहाँनिर उसलाई जेल गरिएको कुराहरू छ, हेपिएको कुरा छ, पेलिएको कुराहरू छ, तर परमेश्वरमाथिको उसको भरोसा कहिले पनि उसले त्यागेन। अनि हामीले देख्न पाउँदछौँ उत्पत्ति 37 देखि 50 सम्मको घटनालाई हामीले हेऱ्यौँ भनेदेखि युसुफलाई परमेश्वरले मिश्र देशको अधिपति तुल्याउनु भयो भनेर देख्न पाउँछौँ। यसको अर्थ के हो त? जो परमेश्वरमाथि भरोसा गर्छ, जसले एक्लोपनमा पनि परमेश्वरलाई खोज्छ भने त्यसलाई परमेश्वरले माथि उठाउनुहुन्छ भन्ने कुरालाई हामीले जान्नुपर्दछ। त्यसकारण हाँसु, दुःख, कष्ट, समस्या तपाईँसँग छ भनेदेखि रुनी, कराउने, चिच्याउनेको बेला होइन मेरो प्रिय मित्र। यो घडी तपाईँ परमेश्वरको आराधना गर्ने, उहाँलाई धन्यवाद दिने, उहाँसँग प्रार्थनामा समय बिताउने बेला हो। जब तपाईँ यसरी समय बिताउनुहुन्छ, यसले तपाईँलाई साँच्चै नै आशिषमा अनि आशिषमा अनि आशिषमा लैजाँदछ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो घडी तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा आउन दिनुहोस्। शैतान मलाई भन्दैछ, तपाईँ परमेश्वरले मलाई छोड्नु भएको छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, म कहिले पनि निको हुन्न, म बिमारीको ओछ्यानबाट उठ्ने छैन भन्ने कुरा शैतान बोल्दैछ। अनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, होइन म त तेरो साथमा छु। यशैयाको पुस्तक 41 अध्यायको 10 भने जस्तै गरी नडरा, निरुत्साहित नहो, चिन्ता नगर, फिक्री नगर, किनभने म तेरो साथमा छु, म तँलाई सहायता गर्छु। यही कुरालाई तपाईँले आफ्नो जीवनमा बोल्नुपर्छ अनि यसलाई तपाईँले आफ्नो जीवनमा काम गर्नुपर्छ। जब तपाईँले भन्नुहुन्छ म सक्दिनँ, म कमजोर छु, म एक्लो छु, परमेश्वर भन्नुहुन्छ म तेरो शक्ति हुँ, म तेरो साथमा छु अनि म तँलाई कहिले पनि छोड्ने छैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ के भन्दै हुनुहुन्छ? म सक्दिनँ भन्दै हुनुहुन्छ भने परमेश्वर तपाईँसँग भन्दै हुनुहुन्छ, ए मेरो छोरा म तेरो शक्ति हुँ भनेर बोल्दै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ म त एकदमै धेरै कमजोर छु भनेदेखि परमेश्वर भन्नुहुन्छ म तेरो साथमा छु भनिकन परमप्रभु भन्नुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ म एक्लै छु भनेर, मेरो प्रिय मित्र परमेश्वर तपाईँसँग भन्दै हुनुहुन्छ म तिमीलाई कहिले पनि छोड्दिनँ। यो प्रतिज्ञा र यो आशिष अब कसले बोल्छ मेरो प्रिय मित्र? संसारमा कसले भनेको छ कि दुःखको घडीमा म तँलाई सहायता गर्नलाई, म तँलाई आशिष दिनलाई, म तँलाई वास्ता गर्नलाई तेरो साथमा रहनेछु? कसैले भन्यो? कसैले पनि भनेन मेरो प्रिय मित्र। तर तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर यहोवा परमेश्वरले हामीलाई भन्नुभएको छ, तेरो दुःखमा, तेरो समस्यामा, तेरो कष्टमा म तँसँग छु, म तँलाई सहायता गर्नेछु अनि म तँलाई आशिष दिनेछु। यही महान प्रतिज्ञालाई आजको दिनमा याद गरौँ र परमेश्वरलाई भनौँ, प्रभु, प्रभु मेरो एक्लोपनमा, मेरो दुर्बलतामा तपाईँ मसँग हुनुहुनेछ र मलाई तपाईँले उठाउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले, तपाईँको ठुलो र स्वतन्त्रताको छुटकाराले हामी हरेकलाई छुनुहोस्, धुनुहोस्, पखाल्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता, तपाईँलाई धन्यवाद दिन्छु। यहाँनिर सुन्नुहुने हरेक व्यक्तिहरू कतिजना एक्लै हुनुहुन्छ होला, विदेशी भूमिमा हुनुहुन्छ होला, धेरै कुरामा तडपिरहनु भएको छ होला, गाह्रो अप्ठ्यारो हुँदै गर्दा आफ्ना मानिसहरू छैन, त्यसले कति हतोत्साहित भएको छ होला। म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँले उहाँहरूलाई सहायता गर्नुहोस् र उहाँहरूको जीवनबाट आफ्नो महिमा लिनुहोस्। यदि सबै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँको प्रशंसा अनि जय जयकार भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई बनाउनु हुने महान परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा यो भिडियो अझै अरू मानिसहरूसँग पुग्नेछ र अरू मानिसहरू पनि आशिषित हुनेछन् र यसले मलाई उत्साह दिनेछ। हाम्रो लागि प्रार्थना गर्नु।
गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी बेथेल भवन मर्मतको लागि हामीले जति पनि प्रार्थनाका विषयहरू राखेका छौँ, तपाईँहरूको दैनिकी प्रार्थनामा यसलाई प्रार्थना गरिदिनु होला। र हुनसक्छ भनेदेखि तपाईँले खोल्नुभएका सहायताका मुठीहरूको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र अझै धेरै मानिसहरूलाई यसको लागि उत्साह र प्रोत्साहन पनि दिनलाई म हजुरहरूलाई अनुरोध गर्दछु। त्यसकारण हाम्रो निम्ति प्रार्थना गर्नुहुने सम्पूर्ण प्रभुका जनलाई हृदयदेखि धन्यवाद। तपाईँहरूको ढुकुटीमा परमेश्वरले प्रशस्त मात्राले भर्नुभएको होस् र तपाईँलाई आशिष तुल्याउनु भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।